हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई सेट 10 मा। योभन्दाका पहिला 9वटा सेट हेर्नु भएको छैन भने गएर एकचोटि हेर्नुहोस् है, किनभने धेरै नै इम्पोर्टेन्ट छ ती सेटहरू। र यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज साथीहरू सब्सक्राइब गर्नुहोला र तपाईलाई डाउट लागेका क्वेसनहरू कमेन्टमा राख्नुहोला है। हामी त्यसको चाहिँ रिप्लाई चाहिँ अवश्य दिनेछौँ र एकदमै इम्पोर्टेन्ट छ यी सेटहरू, जसमध्ये तपाईलाई 100 मार्क्स चाहिँ ल्याउनु पर्ने हुन्छ, जसमध्ये 100 मा चाहिँ तपाईलाई 45 मार्क्स ल्याउनु पर्ने हुन्छ। टाइम चाहिँ तपाईको 45 मिनट मात्र हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ है, किनभने 25वटा क्वेसन मिलाउनु पर्ने हो नि त 45 ल्याउनलाई, भनेपछि धेरै नै इम्पोर्टेन्ट छ। र योभन्दा पहिलाका बेसिक सेटहरू हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। संगठित संस्थानको लागि तपाईको असोज 4 गते हुन गइरहेको इक्जामको है। ल प्रश्न नम्बर 1 मा गएँ म। के छ त भन्दाखेरि चाहिँ एसिया महादेशमा कति मुलुकहरू रहेका छन् भनेको छ। ABCD। मैले यहाँ भन्नुभन्दा अगाडि चाहिँ तपाई चाहिँ के गर्नु होला भने साथीहरू, भन्नुभन्दा अगाडि नै तपाईले गेस गर्ने के आन्सर कुन हो भनेर चाहिँ गेस गर्ने, अनि चाहिँ एक्ज्याक्ट चाहिँ तपाईको यहाँ मिल्यो कि मिलेन अनि चाहिँ थाहा हुन्छ है। एसिया महादेशमा चाहिँ तपाईको कतिवटा मुलुक रहेका छन् भनेको छ, जुन चाहिँ तपाईको एसिया महादेशमा 12वटा चाहिँ भूपरिवेष्टित राष्ट्र रहेका छन् है, 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन् भने देश चाहिँ तपाईको 51वटा रहेका छन् है। एकदमै इम्पोर्टेन्ट छ है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। तलका मध्ये सही उत्तर छान्नुहोस् भनेको छ। एमा भनेको छ हिमालयबाट सुरु भएर अरब सागरमा है, अरब सागरमा खस्ने नदीलाई सिन्धु भनिन्छ, सिन्धु हो भनेको छ। अनि चाहिँ दुईमा भनेको छ दुई महादेशमा फैलिएको देशहरू रसिया र टर्की हुन् भनेको छ। दुई महादेशमा फैलिएका देशहरू रसिया र टर्की हुन्। र अर्को भनेको छ तपाईको विश्वको सबैभन्दा ठुलो सहर लन्डन हो भनेको छ। यो सबै चाहिँ सही छ, त्यसैले D is the right answer है साथीहरू। त्यसै गरी अर्को प्रश्नमा गएँ म। अर्को प्रश्नमा के छ त भन्दाखेरि चाहिँ तपाईको तलको भनाइ विचार गरी सही उत्तर छान्नुहोस् भनेको छ। एमा भनेको छ तपाईको के भनेको छ भन्दाखेरि नेपाल भूगोलको आधारमा विश्वको 93औं ठुलो राष्ट्र हो। नेपाल जनसङ्ख्याको आधारमा विश्वको 48औं ठुलो राष्ट्र हो। नेपाल भूपरिवेष्टित राज्यको आधारमा विश्वको 21औं ठुलो राष्ट्र हो। यो चाहिँ माथिका सबै चाहिँ ठिक छन् है। त्यसै गरी अर्को प्रश्न 4 नम्बरमा गएँ म। राराताल मुगु जिल्लामा पर्छ, यो त तपाईलाई थाहा नै छ, राराताल चाहिँ मुगु जिल्लामा पर्छ है। नेपालको सबैभन्दा ठुलो ताल पनि यही हो, राराताल नै हो। भनेपछि यसको चाहिँ लम्बाइ कति छ त साथीहरू, यो चाहिँ थाहा हुनु पर्यो कि लम्बाइ चाहिँ तपाईको 5.2 किलोमिटर छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईको, अर्को प्रश्नमा रहेको छ के त भन्दाखेरि चाहिँ दिगो विकास लक्ष्य 2030 पुरा 30 सम्म चाहिँ पुरा गर्ने गरी संयुक्त राष्ट्र सङ्घले है कति लक्ष्य निर्धारण गरेका छ भनेको छ। यो चाहिँ 17वटा युएनओले है 17वटा। सूचक चाहिँ तपाईको 169वटा छन् है, 169 सूचक छन्, यो याद गरिदिनुपर्छ। र अर्को छ तपाईको पशुपतिनाथमा शिलालेख अनुमोदन, शिलालेख अनुसार नेपालको प्रथम लिच्छवी राजा को हुन् भन्ने छ, यो चाहिँ सुपुष्प हुन् है। त्यसै गरी अर्को प्रश्न छ यहाँ हेर्नु त, विश्वको इतिहासमा मानव अधिकारको पहिलो लिखित दस्तावेज केलाई मानिन्छ भनेको छ। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948, म्याग्ना कार्टा 1915 के अरे 1215 सरी है, संयुक्त राष्ट्र सङ्घको बडापत्र 1945, राजनीतिक तथा नागरिक अधिकार सम्बन्धी अनुमोदन 1966 भनेको छ। यसको सही आन्सर चाहिँ तपाईको म्याग्ना कार्टा 1215 को चाहिँ तपाईको दस्तावेज भयो है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। अर्को प्रश्न रहेको छ यहाँ तपाईको 8 नम्बर। यसमा के छ त भन्दाखेरि चाहिँ सूची 1 सूची 2 बीच जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ जोडा चाहिँ मल्ल वंश भनेको छ, बीमा चाहिँ सेन वंश, सीमा चाहिँ शाह वंश, खस वंश भनेको छ। अब चाहिँ यिन वंशहरू चाहिँ कहाँ कहाँ चाहिँ यिनको चाहिँ के अरे वंशावली थियो, त्यो चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। एमा भनेको छ मल्ल वंशको चाहिँ तपाईँको कहाँ हो त भन्दाखेरि चाहिँ काठमाडौँ उपत्यका हो है। मल्ल वंशको वंशावली काठमाडौँ उपत्यका। सेन वंशको चाहिँ तपाईँको सेन वंशको चाहिँ पाल्पा भइहाल्यो, सेन वंशको पाल्पा। त्यसै गरी शाह वंशको चाहिँ तपाईँको गोर्खामा है, शाह वंशको गोर्खामा। र खस वंशको चाहिँ तपाईँ खस राज्य चाहिँ कर्णालीमा है। खस। नेपाली भाषाको उत्पत्ति भएको स्थान नेपाली है, नेपाली भाषाको उत्पत्ति भएको स्थान कहाँ हो त? उत्पत्ति भएको स्थान चाहिँ कहाँ हो ल भन्नुहोस् त? कर्णाली प्रदेशकै कहाँ त? कर्णाली प्रदेशको तपाईँको जुम्लाको सिजा है, सिजामा हो, सिजामा है, सिजामा। यो कुरा ध्यान दिनु पर्यो साथीहरू, धेरै पटक सोधिसकेका पनि छ है। त्यसै गरी 9 नम्बर प्रश्न छ, मरुटी हिट निर्माण कुन राजाकोले गरेका हुन् भनेको छ। मरुहिटीको निर्माण चाहिँ तपाईँको गुणकामदेवले गरे हुन् है। त्यसै गरी कुन कथन सही छन् भनेको छ तलका मध्ये। हुरी प्रथा गुरुङ जातिमा प्रसिद्ध प्रथा हो भनेको छ। हुरी प्रथा चाहिँ गुरुङ जातिमा प्रसिद्ध प्रथा हो भनेको छ। नेपालको सबैभन्दा ठुलो घाट टेकु दोभानको घाट हो जुन काठमाडौँमा पर्छ भनेको छ। अनि जुगा भएको महादेव मन्दिर बागेश्वर हो भने यो बाँकीमा पर्छ भनेको छ। अक्षय तृतीय वैशाख शुक्ल तृतीय या दिनमा मनाइन्छ भनेको छ। सही कुन हो भनेको छ यीमध्ये तपाईँको यीमध्ये सही भनेको चाहिँ साथीहरू तपाईँको सही कुन हो भनेको छ है। यो चाहिँ सही भनेको माथिका सबै नै सही छन् है, यी सबै चाहिँ सही नै छन् है। तपाईँको हुर्रा पर्व चाहिँ गुरुङ जातिमा मनाइन्छ है, यो कुरा याद गर्नुहोला। र तपाईँको सबैभन्दा ठुलो घाट टेकु चाहिँ दोभान घाट हो जुन काठमाडौँमा नै पर्छ। तपाईँको जुगा महादेवको मन्दिर बागेश्वर चाहिँ बाँकीमा रहेको छ, यो पनि सही। अक्षय तृतीयाङ्क वैशाख शुक्ला तृतीयको दिनमा मनाइन्छ, यो पनि सही छ है। त्यसै गरी अर्को छ 11 नम्बर, आर्थिक वृद्धिको मापन सामान्यतया कसद्वारा गरिन्छ भनेको छ। Economic growth is usually measured by भनेको छ। यो चाहिँ तपाईँको राष्ट्रिय आय, कुल राष्ट्र उत्पादन जिडिपी, यो दुईटैबाट गरिन्छ है। त्यसै गरी अर्को छ 12 नम्बर प्रश्न, नेपाल सरकारको बजेट वक्ता अनुसार 2082-83 मा मुद्रास्फीति कुन स्तरमा कायम गर्ने लक्ष्य राखिया छ भनेको छ। यो चाहिँ तपाईँको 5.5 है। यदि तपाईँले योभन्दा तपाईँको मैले यो युट्युब च्यानलमा चाहिँ आर्थिक सर्वेक्षण र तपाईँको सोह्रौँ योजनाको चाहिँ यो सबै डिटेल हालेको छु भिडियोहरू, हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है। एकदमै त्यही च्याप्टर बेसिस गरेर हालेको छु, एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। त्यसै गरी अर्को छ प्रश्न 13 नम्बरमा, पछिल्ला दशकमा कृषि क्षेत्रको औसत योगदान कति रहेको छ भनेको छ। यो चाहिँ तपाईँको 25.5% रहेको छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको 2082 वैशाखसम्म नेपालमा पर्यटन आगमन कति प्रतिशत वृद्धि भएको छ भनेको छ। यो चाहिँ 11% है। 2082 सम्म चाहिँ तपाईँको 11%ले चाहिँ वृद्धि भएका छन् है पर्यटक। तपाईँको योजनाबद्ध विकासलाई मार्गदर्शन गर्न योजना आयोगले पहिलो पञ्चवर्षीय योजना कहिले जारी गरेको थियो भनेको छ। यो चाहिँ पहिलो चाहिँ तपाईँको हेर्नु त 2013 मा गरेको थियो है, जुन चाहिँ विक्रमसम्म 2013 सनमा भन्दाखेरि चाहिँ तपाईँको 1956 मा है। एकदमै इम्पोर्टेन्ट छ आजका प्रश्नहरू, नोट गरिहाल्नुहोस् है साथीहरू। त्यसै गरी 16 नम्बर प्रश्न छ आजको। 16 नम्बर प्रश्नमा छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ, गेस गर्नुहोस् है साथीहरू, गेस गर्नुहोस् अनि ट्यागको आन्सर कुन हुन्छ त्यो चाहिँ गर्नु पर्यो है। D is the right answer, 8.21% छ है। त्यसै गरी 17 नम्बर, क्षेत्रफलको आधारमा दोस्रो सानो महादेश कुन हो भनेको छ। ल भन्नुहोस् त, एबिसिडी। यो चाहिँ दोस्रो सानो चाहिँ तपाईँको क्षेत्रफलको आधारमा दोस्रो सानो महादेश भनेको छ है, दोस्रो सानो।
सानो भनेको छ, त्यही भएर बी is right answer है, दोस्रो सानो महादेश भनेको छ। त्यसै गरी 18 नम्बर प्रश्न छ, दोस्रो न्यू डेभलपमेन्ट बैङ्कको संस्थापक संस्था कुन हो भनेको छ। एबिसिडी ल कुन हो ल भन्नुहोस् त साथीहरू, कुन हो? यसमा चाहिँ सी is right answer है, ब्रिक्स है। न्यू डेभलपमेन्टको संस्थापक संस्था चाहिँ तपाईँको कुन हो भनेको छ, यो ब्रिक्स हो है। त्यसै गरी सगरमाथा हिमाल तल दिएको स्थानीय तहमध्ये कुन स्थानीय तहमा पर्दछ भनेको छ। एबिसिडी कुन हो ल भन्नुहोस् साथीहरू, गेस गर्नुहोस् है, गेस गर्नु। यो चाहिँ खुम्बो पासाङ लामो गाउँपालिकामा पर्छ है, एकचोटि सोधिसकेका प्रश्न पनि हो। त्यसै गरी 20 नम्बर प्रश्नमा छ तपाईँको के छ त भन्दाखेरि तल दिएको संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कुन हो भनेको छ। एबिसिडी कुन हो ल भन्नुहोस् त, अलि स्लाइड सानो गरौँ, ल भन्नुहोस् त कुन हो? यो चाहिँ तपाईँको सी है, अन्तर्राष्ट्रिय न्यायालय है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको सोह्रौँ पञ्चवर्षीय योजनाको अन्त्यसम्म पर्यटक औसतको बसाइ कति पुर्याउने लक्ष्य राखिया छ भनेको छ। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ? यो चाहिँ 15 दिन है। त्यसै गरी 22 नम्बरमा छ राष्ट्रिय जनगणना 2078 अनुसार नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुष सङ्ख्या कति रहेको छ भनेको छ। ल भन्नुहोस् कति हो? 22को है, कुन हो ल भन्नुहोस् त? यो चाहिँ ए is right answer 95.59 है। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। ल भन्नुहोस् त, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? 23मा चाहिँ तपाईँको सी है, काजाकिस्तान। त्यसै गरी 24 नम्बर प्रश्न छ तपाईँको, 24 नम्बर प्रश्नमा छ सन् 2024मा कृत्रिम बौद्धिकता एआईलाई आधार बनाई कुन देशका वैज्ञानिकहरूले अमेरिकाको नाम रोबोट निर्माण गरेका थिए भनेको छ। एबिसिडी कुन हो ल भन्नुहोस् त? तपाईँको बेलायत है। त्यसै गरी 25 नम्बर प्रश्न छ नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो भनेको छ। एमा छ प्रत्येक नागरिकलाई उच्च शिक्षा निशुल्क शिक्षा प्राप्त हुने, बी भनेको छ, सी भनेको छ, डी। यसै गरी ल कुन हो ल भन्नुहोस् त साथीहरू 25को। यसमा चाहिँ सी है, तपाईँको माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेको छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको के छ त भन्दाखेरि चाहिँ 26मा सिउडीको बाटोलाई कुल देवता मान्ने चलन नेपालको कुन जातिमा प्रचलित रहेको छ? एबिसिडी ल यसमा पनि गेस गर्नु साथीहरू कुन हो त? डी है, मेचे। भोकमरी विरुद्ध लड्न द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिका लागि योगदान दिने र युद्धको हतियारका रूपमा भोकमरीलाई प्रयोग हुने नदिन प्रयास गरिएको तलको मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको छ भनेको छ है। मैले अलि स्लाइड सानो गर्छु, अलि देखिएन। ल हेर्नु त के भनेको छ, भोकमरी विरुद्ध लड्न द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिको लागि योगदान दिने र युद्धको हतियारको रूपमा भोकमरीलाई प्रयोग हुन नदिन प्रयास गरेको तलको मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिया हो भनेको छ। ल भन्नुहोस् त 27 नम्बरको। यो चाहिँ तपाईँको विश्व खाद्यक्रम है, WFP है। त्यसै गरी 28 नम्बर प्रश्न छ तपाईँको। 28 नम्बरमा के छ त भन्दाखेरि चाहिँ हरित गृहको प्रभावले वातावरणमा के असर पर्छ भनेको छ। ल भन्नुहोस् त एबिसिडी। यो चाहिँ तपाईँको तातो बढाउँछ र जलवायु परिवर्तनमा ल्याउँछ है, तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। तलको दिएको मन्दिर र तिनको निर्माण शैलीको सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ है। यसमा चाहिँ ल भन्नु त साथीहरू, टक्क भन्नुहोस् है।
गेस गर्नु त यसो। तपाईको कमा के भनेको छ भने पशुपति मन्दिर भनेको छ है। कुन शैलीमा छ त पशुपति मन्दिर भन्दाखेरि चाहिँ तपाईको प्यागोडा शैलीमा है। त्यसै गरी कृष्ण मन्दिर पाटन भनेको छ। कृष्ण मन्दिर पाटन चाहिँ तपाईको कस्तो शैलीमा छ भने शिखर शैलीमा है। त्यसै गरी तपाईको बाल गोपालेश्वर मन्दिर रानी पोखरी भनेको छ। यो चाहिँ तपाईको ग्रन्थकटमा हो है शैलीमा। अनि चाहिँ राम जानकी मन्दिर जनकपुरको चाहिँ तपाईको यो चाहिँ मिश्रित शैलीमा छ है। यो कुन छ त यस्तोमा भन्दाखेरि चाहिँ तपाईको एकमा यो A is the right answer है। A is the right answer यसमा है साथीहरू, A is the right answer. त्यसै गरी 30 नम्बर प्रश्नमा गएँ म। 30 नम्बर प्रश्नमा के छ त भन्दाखेरि चाहिँ तपाईको तलको मध्ये नेपालको पहिलो विश्व सम्पदा कुन हो भनेको छ। ल भन्नुहोस् त, ABCD। यो चाहिँ तपाईको पहिलो चाहिँ सगरमाथा हो है, सगरमाथा थियो है पहिलो। त्यसै गरी कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 5 क्वेसन सोध्ने हो 10 मार्क्सको। यसमा चाहिँ तपाईको दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयमा कुन कुन कार्य गर्ने गरिन्छ भनेको छ। ल भन्नुहोस् त 31 नम्बरको। यो चाहिँ तपाईको दैनिकमा चाहिँ दर्ता र चलानी गरिन्छ है। एउटै मुलुकको विभिन्न क्षेत्र वा जिल्ला बीच समन्वय बीचमा हुने सञ्चारलाई के भनिन्छ भनेको छ। ABCD। ल भन्नुहोस् त कुन के भनिन्छ त? यसमा चाहिँ राष्ट्रिय सञ्चार भनिन्छ है। त्यसै गरी 33 नम्बर प्रश्न छ, पत्र व्यवहार सूचना आन्दोलन आदान प्रदान डट डटको माध्यम हो भनेको छ। 33 नम्बरको यो चाहिँ तपाईको औपचारिकको माध्यम हो है। वित्तीय अभिलेखालयभित्र के के पर्दछन् भनेको छ है। 34 नम्बरमा यो चाहिँ यो माथिका सबै पर्दछन् है। महालेखा परीक्षक, आन्तरिक राजस्व कार्यालय र महालेखा नियन्त्रण कार्यालय सबै पर्छन् है। त्यसै गरी 35 नम्बर प्रश्न छ तपाईको के छ त भन्दाखेरि चाहिँ कुन नेतृत्वको शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतको कर्मचारीहरूलाई प्रत्योजन गरेको हुन्छ भनेको छ 35मा। यो कुन हो त? ल भन्नु त। यो चाहिँ सी है, स्वतन्त्रता है, स्वतन्त्रताको शैलीमा गरे हुन्छ है। त्यसै गरी हामी अर्को प्रश्नमा लागौँ साथीहरू, 36 नम्बर। यो छ तपाईको सञ्चार प्रक्रियाको सन्दर्भमा कुन क्रम सही छ भनेको छ है। Which word is correct regarding the communication process भनेको छ। यसमा चाहिँ ABCD। ल गेस गर्नु त कुन सही छ। यो चाहिँ तपाईको स्रोत अनि सन्देश म्यासेज जाने भयो, सोर्स खोज्नु पर्यो अनि म्यासेज अनि सिम्बल ट्रान्सफर गर्नु पर्यो, ट्रान्समिसन अनि चाहिँ मिडियमबाट अनि कन्भर्सेसन रिसेप्सन अनि प्रक्रिया रेस्पोन्स। यो नै ए is the right answer है साथीहरू यसमा। त्यसै गरी 37 नम्बर प्रश्न छ तपाईको कुन अभिलेखभित्र कर्मचारीको वैयक्तिक व्यवहार तय पद पदोन्नति बिदा कार्य सम्पादन लगायतको विवरण पर्दछन् भनेको छ। यसमा चाहिँ तपाईको प्रगति पत्रचार सम्बन्धी तलब विवरण यो चाहिँ सबै माथिका कुनै पनि होइनन् है यसमा पर्ने है। त्यसै गरी 38 नम्बर प्रश्न छ, कुन नेतृत्वको शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छ भनेको छ। यसमा चाहिँ तपाईको प्रजातान्त्रिक, तानाशाही, स्वतन्त्र, गणतन्त्र, यो चाहिँ तानाशाहीमा है। त्यसै गरी 39 नम्बर प्रश्न छ, ई गभर्नेन्स विद्युतीय शासनको प्रमुख आधार के हो भनेको छ। यो चाहिँ आइसिटी सूचना तथा सञ्चार प्रविधि है। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईको सार्वजनिक बडापत्र सिटिजन चार्टरको मूल उद्देश्य के हो भनेको छ। यो चाहिँ सी is the right answer है। सेवाको समय, प्रक्रिया, जिम्मेवारी, निकायबारे स्पष्ट जानकारी दिने है। त्यसै गरी 41 नम्बर प्रश्न छ तपाईको सार्वजनिक संस्थानको आधुनिकको रूपमा सुरुवात कहिले भएको मानिन्छ भनेको छ। यो चाहिँ तपाईँको 20औं शताब्दीमा है। सार्वजनिक संस्थानको आधुनिक रूपमा सुरुवात चाहिँ 20औं शताब्दीमा भएको मानिन्छ है। त्यसै गरी 2082 जेठसम्म नेपालमा सञ्चालनमा रहेका 45 सार्वजनिक संस्थानमध्ये जनोपयोगी क्षेत्रमा कति छन् भनेको छ। यो चाहिँ 5 है। मैले सार्वजनिक संस्थान सम्बन्धी नेपालमा अवस्था भनेर चाहिँ हालिसकेको छु। त्यो चाहिँ पुरा विशेष चाहिँ कति सरकारको स्वामित्वमा, कति नाफा, कति घाटा पुरै हालेको छु। त्यो हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है साथीहरू, एकदमै इम्पोर्टेन्ट छ है। त्यसै गरी 43 नम्बर, निम्नमध्ये कुन सेवा क्षेत्रको संस्थानमा नेपाल सरकारको पूर्ण स्वामित्व छैन भनेको छ। यो चाहिँ नागरिक लगानी कोष हो है। त्यसैमा 44 नम्बरमा छ, नेपालको वित्तीय विकास र राजस्व सङ्कलनमा सार्वजनिक संस्थानको मुख्य योगदान के हो भनेको छ। स्रोत परिचालन, पुँजी निर्माण, वित्तीय सेवाको विस्तार, यो माथिका सबै है। त्यसै गरी नेपालको सार्वजनिक संस्थानको आर्थिक विकासमा पुर्याउने मुख्य योगदान कुन हो भनेको छ। यो चाहिँ पनि सबै माथिका सबै छ है। उत्पादन वितरणको सहजता, पूर्वाधार विकास, रोजगारी सिर्जना है। त्यसै गरी 46 नम्बर प्रश्नमा गएँ म। सार्वजनिक संस्थानको निजीकरण प्रमुख उद्देश्य कुन हो भनेको चाहिँ यो चाहिँ दक्षता प्रतिनिधित्व अभिवृद्धि है। त्यसै गरी यो छ, विश्वव्यापीकरण ग्लोबलाइजेसनले सार्वजनिक संस्थानहरूलाई कुन किसिमको चुनौती दिन्छ भनेको छ। यो चाहिँ बजार प्रतिस्पर्धी, प्रविधि अद्यावधिक, सेवा गुणस्तर सुधार, माथिका सबै है। त्यसै गरी 48 नम्बर प्रश्नमा छौँ। सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन ट्रेनिङ एन्ड डेभलपमेन्टको प्रमुख उद्देश्य के हो भनेको छ। यो चाहिँ तपाईँको कर्मचारी क्षमताको विकास, दक्षता वृद्धि गर्नु है। त्यसै गरी आजको 50 नम्बर प्रश्न छ, बजेटलाई गभर्मेन्ट फाइनेन्सियल स्टेटमेन्ट किन भनिन्छ भनेको छ। यो चाहिँ किनभने यसको सरकारी खर्च र आय प्रक्षेपण देखाउँछ भनेको छ, त्यसैले भनिन्छ है।